बालबालिकाहरूको सिकाइको सन्दर्भमा आज मुलुकमा हामीले भविष्यको चिन्ता गरिरहँदा सबैभन्दा पहिला हामीले शिक्षाको पूर्वाधार तयार गर्ने, भौतिक पूर्वाधारको लागि सडकको परिकल्पना गर्ने, यी कुराहरू गर्दा गर्दै आजको ग्लोबल भिलेजभित्र पक्कै पनि यो अन्तर्राष्ट्रिय रूपमा सबै मानव जातिको बिचमा प्रतिस्पर्धा गर्नुपर्ने, जहाँ चाहिँ आफ्ना नानीहरूको क्षमता विकास हुनुपर्ने जुन अवस्था छ, त्यसमध्येमा रामेछाप नगरपालिकाले आफूलाई बाल मैत्री नगरपालिका पनि घोषणा गरिसकेर आज पुनः यो बालबालिकाहरूको सिकाइको लागि अभिभावकहरूको भूमिका र अभिभावकहरूको समेत सिकाइको एउटा प्रतियोगिता गराएर एउटा उत्साह थपेको छ। यसबाट केही सिकेर खाँडादेवीका जनताको लागि पनि यो उत्प्रेरणा त्यहाँ पनि लान पर्छ भनेर म व्यस्तताका बावजुद पनि यो अवलोकन हेर्न आएँ, केही सिक्नको लागि आइरहेको छु। यसै सन्दर्भमा मलाई यो कार्यक्रम अत्यन्तै राम्रो लाग्यो। यो कार्यक्रमको सफलताको शुभकामना दिँदै कार्यक्रम भव्य रूपमा सफल पनि भएको रहेछ र म यो रामेछाप नगरपालिकाले जुन आयोजना गरेर हामीलाई पनि आमन्त्रण गर्नुभयो र यो हेर्ने अवसर दिनुभयो, हार्दिक धन्यवाद भन्दै आफ्ना कुरा अन्त्य गर्छु। धन्यवाद, नमस्कार।